चीनबाट सुरु भएर अन्तर्राष्ट्रिय रूपमा फैलिएको कोरोना भाइरसको लागि नेपाली सेनाले आन्तरिक तयारी सुरु गरेको छ। बुधबार सैनिक मुख्यालय भद्रकालीमा कोरोना भाइरस कोभिड-19 संक्रमणको उपचार विधि तथा रोकथामका लागि पूर्वाभ्यास गरिएको हो। सेनाले आफ्नो मुख्यालयमा अस्थायी टेन्ट लगाएर आइसोलेसन वार्ड बनाएको छ। यस्तै सेनाले आन्तरिक तयारीका लागि जङ्गी अड्डामा संरचना तयार गरेको छ। सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले जङ्गी अड्डा परिसरमा 54वटा टेन्ट तयार गरिएको जानकारी दिनुभयो। एउटा टेन्टमा दुईजना राख्न मिल्ने गरी संरचना बनाइएको छ। यस्तै सेनाले छाउनी स्थित वीरेन्द्र अस्पतालमा 10वटा आइसोलेसन बेड तयार गरेको छ। त्यस्तै 50 जनासम्मलाई क्वारेन्टाइनमा राख्नका लागि स्थान तयार गरिएको जानकारी पनि प्रवक्ता पाण्डेले दिएका छन्।
शङ्का लाग्यो भने चाहिँ त्यसलाई कसरी अरूबाट फैलिन नदिनलाई कसरी सेग्रिगेट गर्ने अनि सेपरेसनमा कसरी राख्ने, त्यसको लागि चाहिँ हाम्रो लेआउटहरू कस्तो हुनुपर्छ, एउटा बेडबाट अर्को बेडको डिस्टेन्स कति हुनुपर्छ, कतिवटा टेन्टहरूको चाहिँ एउटा ग्रुप गरेर क्लस्टर गरेर त्यसमा चाहिँ के के अरू फेसिलिटिजहरू हुनुपऱ्यो, टोयलेट हुनुपऱ्यो, कतिवटा 6को बराबर 2 होइन नाइनवटालाई चाहिँ दुईवटा हो नि त, एउटा क्लस्टरलाई दुईवटा हो, त्यही त 6जनाले चाहिँ एउटा 6जना बराबर एउटा टोयलेट लिन्छ।
एउटा क्लस्टरलाई दुईवटा भनेपछि एउटा टोइलेट छजनालाई
एउटा क्लस्टरमा हामीले नौवटाको चाहिँ 9वटा क्लस्टर छ, छवटा चाहिँ ग्रुप गरेर टेन्ट गरेर बनाएको छ। त्यसमा भनेपछि चाहिँ एउटा क्लस्टरमा चाहिँ दुईवटा टोयलेट अनि खानेपानी व्यवस्था त्यही अनुसार हुन्छ। उहाँले चाहिँ अहिले हाम्रो यहाँभित्र भएको लेआउट के छ त, कस्तो हुन्छ, यो तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा जस्तो हाम्रो ब्यारेक घरमा कसैलाई एउटालाई शङ्का देखियो भने चाहिँ त्यसलाई चाहिँ कसरी सेग्रिगेट गर्ने त मिडल अफ एरियामा भन्ने हिसाबको कुरा हो। यहाँ अहिले चाहिँ सबै टेन्टहरूमा हामीले खाटहरू लेआउट गरेका छैनौँ। यो चाहिँ एक्सर्साइजको पर्पजको भएर हामीले I think दुईवटा टेन्टमा मात्रै, दुईवटा क्लस्टरमा मात्रै, 9वटा मध्येको दुईवटा क्लस्टरमा मात्रै हामीले रेडी गरेर राखेका छौँ।
दुईवटा क्लस्टरमा
सैनिक अस्पताल तथा फिल्ड एम्बुलेन्सहरूमा चाहिँ काम गरेका मान्छेहरू चाहिँ डाक्टर साहब र उहाँका मेडिकल पर्सनल्सहरू छन्, उनीहरूलाई हामीले ट्रेनर ट्रेनर कन्सेप्टमा चाहिँ शिक्षकको रूपमा यहाँ बोलाएर ट्रेन गरेको छौँ। हिजो यिनीहरूको थ्योरिटिकल क्लास भयो, आज अहिले प्र्याक्टिकल क्लास हुन्छ। यिनीहरूलाई चाहिँ ग्रुप ग्रुपमा गएर तिमीहरूले के गर्नुपर्छ त, ताकि उनीहरू आफ्नो फिल्डमा गएपछि यहाँ सिकाएको डाक्टर साहबहरूले सिकाएको मुताबिक चाहिँ उहाँ क्याम्प लेआउट गर्नेदेखि लिएर उस्तै वर्स्ट केस कन्डिसनमा चाहिँ बिरामीहरूलाई ट्रिट त्यही अनुसारको के भन्ने क्वारेन्टाइन गर्नुपर्ने आवश्यक भयो भने चाहिँ त्यही किसिमले चाहिँ व्यवस्थाहरू गर्नको लागि नेपालगञ्जमा दुईवटा, त्यस्तै अनि फिल्ड एम्बुलेन्सहरूमा हाम्रो 18वटा फिल्ड एम्बुलेन्सहरूमा चाहिँ दुई दुईवटाको दरले चाहिँ राख्नु हुने आदेश दिएको छ, निर्देशन दिएको छ। त्यस्तै जिओबिडीहरूमा पनि राख्नु हुने निर्देशन छ। केहीमा चाहिँ कम्प्लिट भइसकेको रिपोर्टहरू आएको छ, केहीमा चाहिँ कम्प्लिट हुने क्रममा छ। भनेपछि हामीलाई एकाध दिनमा चाहिँ त्यो सबै कम्प्लिट हुन्छ भन्दाखेरि यो सबै कम्प्लिट हुँदा चाहिँ करिब करिब 52वटा बेड आइसोलेसन बेडहरू चाहिँ हाम्रो तयारी हुन्छ।
केन्द्रमा रहेको वीरेन्द्र अस्पतालसँगै पोखरा, नेपालगञ्ज, इटहरी र 18वटा अन्य स्थानबाट सेनाले विपदबाट बच्न अभ्यास गरेको प्रवक्ता पाण्डेले जानकारी दिए। संक्रमणको उपचार विधि तथा रोकथामका लागि अपनाउनु पर्ने सचेतनाबारे जानकारी दिँदै डाक्टर ली बुढाथोकीले क्वारेन्टाइनमा छुट्टा छुट्टै सरसफाइका लागि चाहिने आवश्यक पूर्वाधार बनाइएको पनि जानकारी दिएका छन्।
सो मिनिमम चाहिँ 6वटा टेन्टको क्लस्टर हुन्छ। अहिलेको मोडलमा चाहिँ हाम्रो यो 54वटा टेन्टको छ, जुन चाहिँ हामीले अलिकति धेरैजना हरेक टेन्टमा चाहिँ दुईवटा व्यक्ति बस्न सक्ने गरेर बनाएको छौँ। त्यो गर्दा चाहिँ 108 जनाको लागि हो र त्योभन्दा बढी गर्न सक्यो भने चाहिँ हामीले त्यही मल्टिप्लिकेसनको मेथडबाट चाहिँ हामीले गर्न सक्ने भए चाहिँ यो क्यालकुलेसन गरेको छौँ। अब त्यसमा चाहिँ सबभन्दा पहिले यो बाहिरको जोनमा चाहिँ हामीले स्पेसली चाहिँ जुन यो यहाँ बस्नलाई पनि अब ड्युटीहरू चाहिन्छ होइन, कोही हेल्थ केयर पर्सनलहरू नै ड्युटीमा हुन्छ, सेक्युरिटीहरू ड्युटीमा हुन्छ, त्यसको लागि र यो त एक्सट्रिम कन्डिसनको लागि हो नि त। त्यो कारणले गर्दा कहिलेकाहीँ कतिजना घरै जान नसक्ने हुनुहुन्छ हेल्थ केयर पर्सनलहरू पनि। त्यो कारणले गर्दा बाहिरको एरियामा चाहिँ हामीले सबभन्दा पहिला त्यो भागमा चाहिँ हामीले 5वटा टेन्ट राखेको छौँ। त्यसमा चाहिँ लहरै कुरा गर्ने हो भने फर्स्टदेखि फिफ्थसम्ममा चाहिँ सेक्युरिटी टेन्ट चाहिन्छ, किनभने यो एरियाको सेक्युरिटीको लागि पनि एउटा व्यक्तिहरू बसेको हुन्छ। त्यसपछि हाम्रो स्टोर हुन्छ यसलाई चाहिने सामानहरूको, अनि त्यसपछि चाहिँ हाम्रो मेलहरूको अकोमोडेसन टेन्ट हुन्छ, त्यसपछि एउटा सानो प्यान्ट्री हुन्छ, अनि त्यसपछि लास्टमा चाहिँ फिमेलहरूको अकोमोडेसन हुन्छ त्यो एरियामा। यो चाहिँ हाम्रो बाहिरी क्वारेन्टाइनभन्दा बाहिरै हुन्छ। उहाँहरूलाई चाहिने टोइलेट बाथरुमहरू पनि त्यही एरियामै हुन्छ।
उनले हरेक टेन्टमा संक्रमण फैलिन नदिन छुट्टा छुट्टै व्यवस्था गरिएको बताए। 6 मिटर दूरीमा बनाइएको प्रत्येक टेन्टमा दुईजनालाई राख्न सकिने व्यवस्था गरिएको पनि जानकारी दिएका छन्। यस्तै शान्ति स्थापनार्थ विभिन्न देशहरूमा तैनात सेनाहरूलाई कोरोना संक्रमणका बारेमा जानकारी गराउने, रोटेसन फ्लाइट स्थगित गर्ने र सरसफाई तथा सचेतनामा ध्यान दिन पूर्व सतर्कता अपनाइएको नेपाली सेनाले जनाएको छ।